म दिनबन्धु मिश्र, अहिले म प्रतापपुर गाउँपालिका आयुर्वेद शाखा अन्तर्गत गुठी प्रसौनी आयुर्वेद औषधालयमा कार्यरत छु र हाल हामी यो कोभिडको सङ्क्रमण फैलिएको दिनदेखि पुरा गाउँपालिका अन्तर्गत हामीले यो अभियान चलाइरहेका छौँ कि कोही पनि कोभिडको सङ्क्रमणबाट नमरोस्, त्यसको रक्षा कसरी गर्न सकिन्छ भन्ने प्रयासमा पनि हामी लागिरहेका छौँ। यसको साथसाथै हामीले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम जस्तै अब त्यो कोभिड सङ्क्रमणबाट कसरी बच्न सकिन्छ, के के सुरक्षाहरू अपनाउँदाखेरि हामी स्वस्थ रहन सकिन्छ, त्यसको सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने बारेमा छलफल पनि गऱ्यौँ। र यसको साथसाथै अहिले प्रतापपुर गाउँपालिका अन्तर्गत जति पनि सङ्क्रमित को सङ्ख्या हाम्रो उसमा डाटा आएको छ, उहाँहरूको घर घरमा पुगेर रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्ने औषधि वितरणको साथसाथै उहाँहरूलाई कसरी कुन खानपान गर्दाखेरि शरीरलाई छिटो के अरे यो कोभिडको सङ्क्रमणबाट बचाउन सकिन्छ भन्ने विषयमा पनि छलफल हामी गऱ्यौँ। र हाल अहिले प्रतापपुर गाउँपालिका अन्तर्गत रहेका सुरक्षाका साथीहरूलाई पनि हामीले रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्ने औषधि वितरण गरिरहेका छौँ। त्यसको साथसाथै स्थानीय जनताहरू जो हाम्रो अफिसमा आउनुहुन्छ उहाँहरूलाई पनि रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्ने औषधि वितरण नियमित रूपमा हामी गरिरहेका छौँ। र यसको साथसाथै आउने दिनमा जति सङ्क्रमित साथीहरू हुनुहुन्छ हामीले भ्याउँदासम्म, हाम्रो गाउँपालिकाले हामीले सपोर्ट गर्दासम्म, हाम्रो क्षमताले भ्याउँदासम्म हामी नियमित रूपमा जे होस् रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्ने औषधिको साथसाथै कसरी बच्न सकिन्छ, सामान्य रूपमा हामी के के प्रक्रियाहरू अपनाउँदाखेरि कोभिडबाट बच्न सकिन्छ भन्ने विषयमा निरन्तर काम गरिरहेका छौँ। र यसको साथसाथै आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म के अपिल गर्न चाहन्छु भने अहिले मिडियामा सामाजिक सञ्जालमा एउटा भ्रम के फैलिएको छ भने यो सामान्य रुगाखोकी जस्तै हो अथवा यसलाई धेरै चाहिँ यसबाट हामी सुरक्षा अपनाउनु पर्दैन भन्ने एउटा भ्रम पनि छ र यसले हाम्रो शरीरमा गएर त्यति हानि नोक्सानी पनि गर्दैन भन्ने एउटा सामान्य भ्रम छ। तर त्यो भ्रमलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो भ्रमको रूपमा लिउँ र हामी यथार्थ रूपमा यसबाट बस्नु नै पर्छ। किन भन्दाखेरि यसले यदि हाम्रो शरीरको क्षमता, इम्युनिटी पावर अथवा शरीरभित्र आन्तरिक कुनै रोग छ र यसले सङ्क्रमण गरिहाल्यो भने हाम्रो शरीरमा निश्चित रूपमा धेरै क्षति पुर्याउन सक्छ। त्यसकारण हामी आफू पहिला सुरक्षित हुनु पर्यो। आफू सुरक्षित भयो भने आफ्नो परिवारलाई सुरक्षित राख्न सकिन्छ। त्यसकारण म यहाँहरूलाई हात जोडेर हार्दिक अपिल के गर्न चाहन्छु भने घरभन्दा बाहिर निस्किँदाखेरि यहाँहरूले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने गर्नुहोस् र हरेक एक एक घन्टामा अथवा कुनै वस्तु अथवा कुनै पदार्थ छोइसकेपछि साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने र त्यसको साथसाथै जुनसुकै ठाउँमा तपाईँ काम गर्न जानुहोस् त्यहाँ सामाजिक दूरी अनिवार्य रूपमा कायम गर्नुहोस्। यति तिनवटा कुरा तपाईँ बाहिर जाँदा अपनाइराख्नु भयो भने मलाई लाग्छ तपाईँ आफ्नो परिवारलाई र आफूलाई समेत कोभिडबाट जोगाउन सक्नुहुनेछ भन्दै म आफ्नो दुई शब्द अनुरोधका साथ यहीँ स्थगित गर्छु। बिदा हुन्छु। नमस्ते, धन्यवाद।